काठमाडौँको नयाँ बानेश्वरमा भदौको तेस्रो साताबाट सुरु हुन लागेको कलाकार दीपकराज गिरी र उनको टिमको नयाँ हलमा छक्का पन्जा 4 रि-रिलिज हुने भएको छ। गत वर्ष फागुनको 19 गतेबाट रिलिज भएर बम्पर व्यापार गरेको यो फिल्मलाई दीपकराज गिरीले आफ्नो हलमा उद्घाटनमा रिलिज गर्ने तयारी गरेका छन्। दीपकराज गिरी भन्छन्, सम्भवतः हामीले हलको सुरुवात भदौ 14 गते रिलिज हुन लागेका नेपाली फिल्महरूबाट गर्छौँ होला। साथमा यही मितिमा फिल्म छक्का पन्जा 4 पनि प्रदर्शन हुनेछ। आफैले निर्माण गरेको फिल्म भएकाले पनि आफ्नो हलमा फेरि रिलिज गर्ने सोच दीपक र उनको टिमले लिएको हो। दीपकको हलमा दुईवटा पर्दा छन्। दुवै पर्दामा 3D प्रविधिबाट फिल्म हेर्न मिल्ने व्यवस्था गरिएको छ। नेपालमा मल्टिप्लेक्स हलहरू बढ्दै गएको अवस्थामा सिंगल हलहरू भने निकै कम भइसकेका छन्। फिल्म निर्माणमा सफल भएपछि दीपकराज र उनको टिमले हलमा लगानी गरेका हुन्। तपाईँहरू पनि नायक दीपकराज गिरीको नयाँ हलमा फिल्म हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला।